खरसांगमा आज सम्पन्न हिल तृणमूल कांग्रेसको बिरोध र्यालीको दोस्रो दिन खरसांगमा पनि प्रदर्शन गर्दै तृणमूल कांग्रेस खरसांग टाउन अध्यक्ष आरीफ खानले खरसांगको विधायक बी पी बजगाईलाई सिधा औली उठाउँदै प्रश्न तेर्साएका छन्।
टाउन कमिटीका अध्यक्ष श्री आरीफ खानलाई निम्ताउँदैछु, दुई शब्द राखिदिने अनुरोध गर्दछु।
नमस्ते खरसाङ, म आरीफ खानको तर्फबाट आज माननीय राज्यसभा सांसद शान्ता म्याडमज्यू लगायत भूतपूर्व जीटीए का चेयरम्यान प्रदीप प्रधानज्यू, साथसाथै हाम्रा अन्जुमन इस्लामियाका अध्यक्ष अख्तर हुसैन साहब र हाम्रा युथका टाउनका प्रेसिडेन्ट, हाम्रा सुनादाका प्रेसिडेन्ट र सम्पूर्ण ब्लकका नेतृत्ववर्गहरूलाई, हाम्रा प्ले ब्याङ्कका हाम्रो अध्यक्षज्यू महोदय, मेरो आजको यस विशेष वक्ता हाम्रा एकदमै बुद्धिजीवी बीजेपीका विधायकज्यू र सांसदज्यूलाई एउटा प्रश्न आज तृणमूल खरसाङ टाउन कमिटीको विपक्षको हैसियतमा म तपाईँलाई प्रश्न गर्न गइरहेको छु। तपाईँको म्यान्डेटले, तपाईँले यत्रो म्यान्डेटले जितेर ठुलो ठुलो कुरा गर्नुहुन्छ भोट आउँदाखेरि, र यो जनसाधारणलाई जुन आज मार्ग परेको छ यस्तो महँगाईको, त्यस विषयमा तपाईँले अहिलेसम्म संसदमा के बोल्नु, के मोदी सरकारलाई के प्रश्न राख्नु भएको छ, त्यस विषयमा तपाईँले के भन्नु चाहनुहुन्छ पहाडको जनतालाई? कोभिडको 2 वर्षको महामारीमा जुन पहाड एउटा टुरिज्म हब हो, जहाँको आर्थिक स्थिति टुरिज्ममाथि डिपेन्ड गर्छ, तर टुरिज्म पनि आजको दिनमा निल भएर गइरहेको छ। त्यस्तो समयमा जुन खाने तेल 80 रुपियाँ किलो, खाने तेल आज 100 रुपियाँ किलो किन्नु पर्छ र आज खरसाङबाट सिलगढी 200 रुपियाँ गोटा जानुपर्छ, दार्जिलिङ 200 रुपियाँ गोटा जानुपर्छ। त्यो साधारण जनताको लागि तपाईँले के गर्नुहुँदैछ त्यसको जवाब तपाईँले हामीलाई दिनुपर्छ। त्यसरी नै आज 70 रुपियाँ लिटरको तेल पेट्रोल 100 रुपियाँ लिटर पुगिसक्दा पनि तपाईँ चुप लागेर किन बसिरहनु भएको छ? त्यसको जवाब पनि तपाईँले हामीलाई चाँडोभन्दा चाँडो दिनुपर्छ। त्यसरी नै हाम्रा खरसाङका प्रेस खरसाङबाट हटाएर लानुभयो, त्यसमा खरसाङको जनतालाई तपाईँले जवाब दिनुपर्छ। खरसाङको प्रेस तपाईँले हटाएर कहाँ लानुभयो, तपाईँको सरकारलाई सोध्नुपर्छ। त्यसरी नै हाम्रा बुद्धिजीवी विधायक र सांसदहरूलाई अब तपाईँहरूले ढाँटको राजनीति पहाडमा बन्द गर्नुहोस्। कति ढाँट्नुहुन्छ तपाईँहरूले, घरि यो दिन्छु घरि त्यो दिन्छु भन्छ, तर घरको खरसाङ पहाडको जनतालाई यस्तो महामारीको टाइममा अहिलेसम्म के तपाईँले दिनु सक्नुभएको छ, त्यसको जवाब तपाईँले दिनुपर्छ। पहाडलाई सेन्ट्रलमा कतिजनालाई नोकरी तपाईँहरूले दिनु सक्नुभयो, त्यसको जवाब पनि तपाईँले दिनुपर्छ। र 4 साल बितिसक्यो तपाईँको सांसद, 3 साल बितिसक्यो, तपाईँले पहाडमा के काम गर्नुभएको छ त्यसको रिपोर्ट पनि तपाईँले हामीलाई दिनुपर्छ। पहाडको जनतालाई ढाँट्नु अब बन्द गर्नुपर्छ तपाईँले। यति भन्दै म मेरो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद। मामाटी मानुस जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद।